लाहुरेहरूको पहिचान र वीरताको गाथा समेटिएको यो पुल हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, क्रस खुकुरीबाटै थाहा हुन्छ कि यो लाहुरेहरूको संरचना हो भनेर तपाईँले थाहा पाउनुहुनेछ। अत्यन्त सुन्दर संरचना छ यहाँ। यहाँले दृश्य सर्दु खोलाको यो मितेरी पुल आज धेरै दिनपछि म यहाँलाई देखाइरहेको छु। श्रम संस्कृति पार्कको मितेरी पुल, एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने मितेरी पुल। यसरी चाहिँ यो मितेरी पुलमा घुम्न आउनेहरूको चाहिँ पहिलो आकर्षण र रोजाइको केन्द्र बनेको छ। अत्यन्त एउटा मिथक बोकेको झाँक्री दह यो एसडिबी रोज गार्डनमा यो खास गरेर दिदीबहिनीहरूले निर्माण गर्नुभएको बेलका बिरुवाहरू पनि रहेछन् यहाँ। यो चाहिँ बिचको मोनुमेन्ट अथवा यो क्रस खुकुरीको आज चाहिँ यहाँनिर बेस खनिँदो रहेछ जग, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, अब भने चाहिँ गोर्खा चौतारी बिचमा होल बन्दैछ, के बन्दैछ भन्ने लाग्छ। म यहाँलाई यो बारेमा भनिहाल्छु है त। र अब वरिपरि ढलाइ हुँदै आइरहेको छ। यो अलिकति माथिबाट प्लास्टिक भाटाको चाहिँ राखिएको थियो, त्यस पछाडि अहिले यहाँ यसरी ढलाइ हुँदै आइरहेको छ। यो खास के भइरहेको छ भन्ने बारेमा।
ढलाइ चाहिँ हाम्रो सर्कुलर पाथको चाहिँ यो आरसिसी ढलाइ हुँदैछ।
हजुर,
अनि त्यो चाहिँ हाम्रो रड चाहिँ हाम्रो 12 mm र 10 mm को हुन्छ। त्यसै अनुसार चाहिँ हाम्रो मेन बार र डिस्ट्रिब्युसन बार बनाएर चाहिँ ढलाइ भइरहेछ।
हजुर,
अनि त्यसको साथसाथै चाहिँ यो तल खुकुरी स्तम्भको मोनुमेन्ट हाम्रो लगभग पुग्नु लागिरहेछ, लगभग हाफ फुट मात्रै छ बाँकी।
त्यो पनि खनियो,
आज सिद्ध्याएर नै ढलाइ गर्ने प्लान चाहिँ गरिरहेछौँ। त्यसको पनि तल बेस ढलाइ भन्दा नि त्यो जाली राख्नको लागि, हात्ती पहिले हेरेर जाली राख्नको लागि, त्यसले गर्दा भोलि चाहिँ हामी त्यो प्लानिङ गरेर चाहिँ 20 mm को रडको आरसिसी, 20 mm को रडको पिलर बनाउने प्लान छ।
ए त्यो पनि आज बेस ढलाइ हुन्छ। हजुर। दर्शक महानुभाव, साँच्चै एउटा अनौठो संरचना बन्दैछ, छक्क पर्ने खालको संरचना हो कि नि त भन्नु त, संरचना छक्कै पर्ने छ नि त। कि तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ अनौठो लागिरहेछ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँलाई निकै दिनपछि यो संरचना जुन चाहिँ श्रम संस्कृति पार्कमा बनेको ती संरचनाहरूमध्येको एउटा अत्यन्त आकर्षक संरचना बनेको छ, त्यो संरचना मितेरी पुलको पछिल्लो अवस्था के छ अनि यो सँगै लाहुरेहरूले बनाएका ती संरचनाहरूको बारेमा जानकारी दिनेछु आज। र यो क्रममा आज मितेरी पुलबाट यहाँलाई गोर्खा चौतारीको पछिल्लो अवस्था पनि जानकारी दिनेछु। साँच्चै सुन्दर संरचना बनेको छ यो मितेरी देखिरहनु भएको छ। यो 2113, 2114, 2115, 2116, 2117 वाला मितेरी पुल, यो लाहुरेहरूको एउटा युग बोकेको पुल। निकै दिनपछि मैले यहाँलाई देखाइरहेको छु। खास गरेर चाहिँ यो पुल निर्माणको लागि हाम्रो सुवर्ण नेम्बाङ दाजु, देवभूपा चोङमाङ दाजु अनि शशि थापा सुब्बा दिदी लगायतको टिमको अहम भूमिका छ। र आज एउटा यो पुलमा कोही नचढिकन र कोही यहाँबाट चाहिँ नहिँडिकन चाहिँ कसैले पनि चाहिँ नफर्किने एउटा यति सुन्दर संरचना बनेको छ। म यहाँलाई नजिकै लिएर जाँदैछु यतातिर। र यो एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने सुन्दर संरचना यो पुल बनेको छ। मितेरी पुल लाहुरेहरूको पहिचान र वीरताको गाथा समेटिएको यो पुल हो। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ, क्रस खुकुरीबाटै थाहा हुन्छ कि यो लाहुरेहरूको संरचना हो भनेर तपाईँले थाहा पाउनुहुनेछ। अत्यन्त सुन्दर संरचना छ यहाँ। यहाँले दृश्य सर्दु खोलाको यो मितेरी पुल आज धेरै दिनपछि म यहाँलाई देखाइरहेको छु। श्रम संस्कृति पार्कको मितेरी पुल, एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन जोड्ने मितेरी पुल र अत्यन्त सुन्दर यो संरचना, यो मितेरी पुल यहाँलाई यसरी देखाइरहेको छु। हेर्नुहोस् त, आज यहाँनिर चाहिँ अलिकति क्रपमा धेरै चाहिँ समस्या के हो भने चिप्लिने सम्भावना हुन्छ भन्ने खालका कुराहरू आयो र यहाँनिर चाहिँ एउटा राम्रो भर्याङ स्टेप बनाइएको छ।
र यसले गर्दाखेरि पनि दर्शक महानुभाव, अहिले चाहिँ यो मितेरी पुल साँच्चै घुम्न आउनेहरूको लागि चाहिँ अत्यन्त सुन्दर संरचना बनेको छ र अत्यन्त रमाइलो पनि बनेको छ र धेरैजना यहाँ आउनुहुन्छ र यसरी घुमेर जानुहुन्छ उहाँहरू र मितेरी पुल चढेर जानुहुन्छ है। म यहाँलाई यो दृश्य देखाइरहेको, यो चाहिँ मितेरी पुल हस्तान्तरण उद्घाटन भइसकेपछि अहिले सञ्चालनमा आइरहेको छ। धेरैको सेल्फी खिच्ने, धेरैको चाहिँ एक प्रकारले चाहिँ यो मितेरी पुलमा चढेर रमाइलो गर्ने अथवा रमिता गर्ने एउटा जुन खालको चाहिँ सोच थियो, अहिले आज यो अत्यन्त सुन्दर भएको छ र यो पुरा भएको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ पोच पोचमा फोटो खिच्नेहरूको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। र यो सेन्टर जहाँ चाहिँ क्रस खुकुरी छ, यो क्रस खुकुरी भएको ठाउँमा चाहिँ आज यो गोर्खाहरूको लाहुरेहरूको चाहिँ एउटा पहिचान झल्किने खालको चाहिँ यो कलर छ, यो र्यालिङ पनि। यसले गर्दा पनि चाहिँ यो साँच्चै गजबको देखिन्छ मितेरी पुल। दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ। र यो पछिल्लो समय स्टेप थपिएको छ। स्टेप थपेपछि अत्यन्त झन् राम्रो भएको छ। यो स्टेप थपेर सहज बनेको छ अहिले। तपाईँले देखिरहनु भयो यो मितेरी पुलको यो दृश्य। आज श्रम संस्कृति पार्कको एउटा आराधरान पछाडि एसडिबी रोज गार्डन, रोज गार्डन पछाडि एसडिएस रक गार्डन, त्यस पछाडि तपाईँको चाहिँ मितेरी पुल पनि एउटा आकर्षणको केन्द्र बनेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। आज घमाइलो छ, तराईतिर चिसो छ, धुवाँ धुलो हुस्सु लागिरहेको छ। यहाँले देखिरहनु भएको यो जुन स्टेज छ,
अब थाहै भएन।
यसरी चाहिँ यो मितेरी पुलमा घुम्न आउनेहरूको चाहिँ पहिलो आकर्षण र रोजाइको केन्द्र बनेको छ। र धेरैलाई चाहिँ यो पुल मन पर्दो रहेछ है। यहाँले देखिरहनु भएको छ। यो एउटा राज्यको बजेटबाट र राज्यको चाहिँ कुनै त्यस्तो निकायबाट रकम आएर बजेटबाट बनेको होइन। यो चाहिँ तपाईँको चाहिँ जनता र दाताहरूको सहयोगबाट आज बनेको म यहाँलाई जानकारी गराएँ फेरि पनि एकचोटि। र यता पारितिर जेब्रा क्रस जस्तो देख्ने रेलिङहरू देख्नुहुन्छ। यो चाहिँ यस वर्षको बाढीले यो चाहिँ कस्तो भयो भने बाढीले बगाएपछि यो चिल्ड्रेन पार्कमा केही क्षति पुर्यायो र यो चिल्ड्रेन पार्कमा क्षति पुर्याएपछि निकै दिनको श्रमदानपछि यो चिल्ड्रेन पार्क दिएको छ, जस्ताको जस्तै बनेको छ। यो चाहिँ धरान समाज युकेको आर्थिक सहयोगमा निर्माण भएको चिल्ड्रेन पार्क आज खुसीको केटाकेटीहरूको खुसी बाढीले आज फेरि फर्काइएको छ श्रमदाताहरूबाट र अभिभावकहरूबाट भन्न चाहन्छु। र यो अत्यन्त बलियो यहाँनिर चाहिँ ग्याबिन वाल लगाइएको छ। यसरी धरान श्रमदानले अगाडि बढेको कुरा त म यहाँलाई जानकारी दिइरहेको छु। अब यहाँ रह्यो यो चाहिँ तपाईँको चाहिँ झाँक्री दह। यो झाँक्री दहको फेरि अर्कै खालको कथा छ है। यो झाँक्री दह भनेको चाहिँ तपाईँको चाहिँ वन झाँक्रीले गाउँचा लगेर चाहिँ तपाईँको के गर्थ्यो भन्दाखेरि चाहिँ उसले चाहिँ एक प्रकारले चाहिँ धामी बनाउँथ्यो भन्ने एक प्रकारको किंवदन्तीहरू थिए। त्यसै गरी नै यो झाँक्री दह यसकै रूपमा बनाइएको हो। यहाँ माथि देखिरहनु भएको छ झाँक्री, यो ढुङ्गामा तपाईँले देखिरहनु भएको छ यहाँ है। यसरी चाहिँ ओढारमा झाँक्री बसेको छ, पानी झरिरहेको छ र त्यसको मुनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँले देखिरहनु भएको छ कल्चुडी, जोडी कल्चुडी पनि देखिरहनु भएको छ। अत्यन्त एउटा मिथक बोकेको झाँक्री दह यो एसडिबी रोज गार्डनमा यो खास गरेर दिदीबहिनीहरूले निर्माण गर्नुभएको यो गार्डनमा छ। र बिचमा भेगुता र पाहाको प्रतीक छ। यो पाहाको प्रतीक दर्शक महानुभाव पानीमा अत्यन्त गजबको देखिँदो रहेछ कि र रुखको छाया प्रतिछाया देखिन्छ है। अत्यन्त गजबको संरचना बनिरहेको छ दर्शक महानुभाव, बनेको छ यो। यहाँ धेरैजना घुम्न आउनु भएको छ।
Is there real frogs too?
यो झाँक्री दहसँगै अब म यहाँलाई उकालो लिएर जाँदैछु, जहाँ चाहिँ गोर्खा चौतारी बनिरहेको छ। अनि अर्को चाहिँ यहाँ मासतिरको चाहिँ जुन मुना नर्सरी छ त्यसको अवस्था के छ र सर्दु खोलाको पानीको अवस्था यस्तो छ, हेर्नुहोस् त ल। हिजो अस्ति चाहिँ तपाईँको यो बाढीले यो ठाउँसम्म चाहिँ तपाईँको चाहिँ बङ बङ उफ्रिने गरी बाढी आउँथ्यो। आज पानी सुक्दै गइरहेको छ, सुकि नै सकेको छ यहाँ। अगाडि लिएर जाँदैछु यहाँलाई गोर्खा चौतारीतर्फ। योभन्दा अगाडि यो माथि देखेको टहरा मुना नर्सरी, श्रमदानबाट रोपिएको केराहरू यसरी मजाले फलेका छन्। ल, यताको अवस्था के छ भन्ने बारेमा जानकारी दिन। र यो ठाउँमा चाहिँ बर्खायाममा पानी नै पानी हुने ठाउँ आज यस्तो चाहिँ सुक्खा भएको छ दर्शक महानुभाव त्यतिखेर। र यो पाइपको कुरा भनिरहनु पर्दैन होला, धेरैलाई थाहा छ। यो आज यो जुन यो ठाउँ छ यो चाहिँ निशानेबाट आउने पानीको जुन यो एउटा सानो खोल्सा, विशाल बाढी आयो यसपटक। यसले झन्डै झन्डै एसडिएस रक गार्डनलाई नै निकै ठुलो क्षति पुर्याउने सम्भावना देखियो र यसले बाटो ब्लक गरेपछि सर्दुलाई सिधा बहन नदिएपछि सर्दु खोलाले यो ठाउँहरूमा निकै क्षति गर्ने प्रयास गर्यो। मितेरी पुल र सर्दु बगर यस्तो देखिन्छ दर्शक महानुभाव। अहिले थोपा पानी छैन यतिखेर। यहाँ चाहिँ तपाईँको चाहिँ यति धेरै पानी नै पानी हुने ठाउँ आज है। म यहाँलाई अगाडि लिएर जाँदैछु। यो मुना नर्सरीको अवस्था यस्तो छ। यहाँ थुप्रै बेलका बिरुवाहरू पनि रहेछन्। यहाँ बेलका बिरुवा, अम्बकका बिरुवाहरू हुर्किरहेका छन् अनि कटहरका बिरुवाहरू पनि रहेछन्। र अर्को कुरा म यता यहाँलाई देखाएँ, यो वर्षको बाढीले भेलले अत्यन्त डेन्जर अवस्थामा पुर्याएको यो थियो। र यहाँनिर चाहिँ ग्याबिन जाली लगाएर यसरी बाढी रोकथाम गरिएको थियो। यता भित्र हेर्नुहोस् त, यति विशाल गरी बिरुवाहरू हुर्किरहेका छन्, अम्बकहरू यसरी हुर्किरहेका छन् है। यो चाहिँ यतातिर त्यस्तै छ। ल, यो नर्सरीको बिरुवाहरू हुन्। यता मासतिर धेरै नर्सरीहरूका बिरुवाहरू यहीँ उत्पादन भएका नर्सरीका बिरुवाहरू यतातिर यसरी राखिएका छन्, जुन चाहिँ यो ड्राई सिजन भएर हुनसक्छ। निकै सुकेको सुकेको अवस्था देख्छु म। निकै धेरै बिरुवाहरू रहेछन् यहाँनिर, टाँकीका बिरुवाहरू छन् है। अनि यो बिरुवाहरू एक प्रकारले चाहिँ अलिकति सुकेका हुन् कि जस्तो देखिने गरी भएको छ। र यो बारेमा चाहिँ सम्बन्धित निकायले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने यो बिरुवाहरूमा चाहिँ अलिकति पानी बढी लाउनु पर्ने होला कि भन्ने मलाई लाग्छ। र अब म यसो गर्दा गर्दै यहाँलाई यो उकालो लिएर जाँदैछु, जहाँ पाइपको कुरा गर्दा यो सर्दु हाइड्रो पावरको पाइप जुन चाहिँ तपाईँको चाहिँ हाइड्रो पावरलाई यसपटक क्षति गरिदिएको छ खोला बाढी आएर। र यतातिर यो तिरपाल टाँगेको ठाउँमा चाहिँ श्रमदान चौतारा तीव्र गतिमा निर्माण भइरहेको छ। रोजन आर्ट स्टुडियोको कला रहेको यो श्रमदान चौतारा आज साँच्चै सुन्दर एउटा आकर्षणको केन्द्र बन्दै गइरहेको छ। म यता यहाँलाई लिएर जाँदैछु श्रमदान चौतारातर्फ। दर्शक महानुभाव, अब भने म गोर्खा चौतारी निर्माण स्थलमा आइपुगेको छु। यहाँनिर चाहिँ आज ढलाइ भइरहेको छ।
यो अत्यन्त सुन्दर संरचना बन्दैछ, जुन चाहिँ गोर्खा चौतारी यस्तै बन्ने हो। यहाँले देखिरहनु भएको छ, यो अहिले निर्माणको क्रममा रहेको छ। म तपाईँलाई नियमित अपडेट गरिरहेको छु गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा। म अब यतातिर लिएर जाँदैछु। यहाँ अहिले मिक्सर चलिरहेको छ। गोर्खा चौतारीको काम तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउँछु। ओहो ल, यतातिर एउटा पुल बनाएर पो सुरु भइरहेको छ र यो ठाउँमा चाहिँ यो यहाँनिर एउटा तोप राखिन्छ अरे र यतातिर यहाँ एउटा अर्को तोप राखिन्छ। यो गेट प्रवेशद्वार यहाँलाई लिएर जाँदैछु अब भित्र। ल यहाँभित्र मान्छे, यो चाहिँ बिचको मोनुमेन्ट अथवा यो क्रस खुकुरीको आज चाहिँ यहाँनिर बेस खनिँदो रहेछ जग, यहाँले देखिरहनु भएको छ। गोर्खा चौतारी अब चाहिँ यस्तो बन्दैछ दर्शक महानुभाव। यो वरिपरि ढलाई भइरहेको छ। त्यो ढलाई कस्तो हो भने तपाईँलाई म भन्ने छु। र यहाँ डम्बर लिम्बू, इन्जिनियर डम्बर लिम्बूज्यूसँग मैले कुराकानी गर्ने नै छु, सोध्ने नै छु। यो दृश्य यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, गोर्खा चौतारीको पछिल्लो अवस्था म यहाँलाई यस्तो देखाइरहेको छु। निकै परिवर्तन आइरहेको छ अब चाहिँ। र यो बिचमा पनि प्वाल खनिँदैछ होइन, र अहिले यो वरिपरि ढलाई सुरु भएको छ। म तपाईँलाई अलि अग्लो ठाउँ र गोर्खा चौतारीको भ्यू पोइन्टबाट तपाईँलाई देखाउनेछु, मसँगै रहनु होला है त। अब चाहिँ निकै गजब भएछ यो जो श्रमदान थियो, श्रमदानबाट यो यता आउने बाटो यसरी खनिएको रहेछ। यहाँ निकै मजाकै बाटो खनिएछ। म तपाईँलाई यो बाटो हुँदै लिएर जाँदैछु आज। गोर्खा चौतारीलाई अलिक अग्लो ठाउँबाट निहाल्दा कस्तो देखिन्छ भन्ने कुरा ल हेर्नुहोस् है दर्शक महानुभाव। अब साह्रै सजिलो र साह्रै राम्रो हुने भयो। जुन चाहिँ तपाईँलाई मैले त्यो भ्यू देखाउनुको लागि चाहिँ म भिर चढेर उकालो चढ्नु पर्थ्यो भने अब चाहिँ एक प्रकारले बाटो बनिसकेछ। ल अब यहाँबाट मजाले गोर्खा चौतारी हेर्न सकिन्छ। यो दृश्य म यहाँलाई देखाउनका लागि अग्लो ठाउँमा आइपुगेको छु। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यस्तो देखियो गोर्खा चौतारीको पछिल्लो अवस्था। दर्शक महानुभाव, अब भने चाहिँ गोर्खा चौतारी बिचमा होल बन्दैछ, के बन्दैछ भन्ने लाग्छ। म यहाँलाई यो बारेमा भनिहाल्छु है त। र अब वरिपरि ढलाइ हुँदै आइरहेको छ। यो अलिकति माथिबाट प्लास्टिक भाटाको चाहिँ राखिएको थियो, त्यस पछाडि अहिले यहाँ यसरी ढलाइ हुँदै आइरहेको छ। यो खास के भइरहेको छ भन्ने बारेमा अब एकैछिन हाम्रो इन्जिनियर, यहाँको चाहिँ विशेष गरेर इन्जिनियरिङ हेर्दै गर्नुभएका डम्बर लिम्बूसँग जानौँ यो के बन्दैछ र के भइरहेको छ। यतिखेर चाहिँ गोर्खा चौतारी हेरिरहनुभएका इन्जिनियर डम्बर लिम्बू हुनुहुन्छ। हजुर नमस्कार,
नमस्कार सेवारो सबैलाई।
आराम हुनुहुन्छ?
हजुर हजुर,
खासै अब अहिले गोर्खा चौतारीको यो जुन ढलाइ भइरहेको छ, यो के भइरहेको हो?
ढलाइ चाहिँ हाम्रो सर्कुलर पाथको चाहिँ यो आरसिसी ढलाइ हुँदैछ।
हजुर
अनि त्यो चाहिँ हाम्रो रड चाहिँ हाम्रो 12 mm र 10 mm को हुन्छ। त्यसै अनुसार चाहिँ हाम्रो मेन बार र डिस्ट्रिब्युसन बार बनाएर चाहिँ ढलाइ भइरहेछ।
हजुर,
अनि त्यसको साथसाथै चाहिँ यो तल खुकुरी स्तम्भको मोनुमेन्ट हाम्रो लगभग पुग्नु लागिरहेछ, लगभग हाफ फुट मात्रै छ बाँकी।
त्यो पनि खनियो?
आज सिद्ध्याएर नै ढलाइ गर्ने प्लान चाहिँ गरिरहेछौँ। त्यसको पनि तल बेस ढलाइ भन्दा नि त्यो जाली राख्नको लागि, हात्ती पहिले हेरेर जाली राख्नको लागि, त्यसले गर्दा भोलि चाहिँ हामी त्यो प्लानिङ गरेर चाहिँ 20 mm को रडको आरसिसी 20 mm को रडको पिलर बनाउने प्लान छ।
ए, त्यो पनि आज बेस ढलाइ हुन्छ? हजुर। जस्तै अहिले चाहिँ लगभग लगभग अब यो एक प्रकारले वाल उठ्यो, वालदेखि माथि यो चाहिँ स्ट्रिट लाइन भन्नु पऱ्यो है।
सर्कुलर पाथको स्ट्रिट लाइन हो त्यो।
हजुर,
त्यस पछाडि त्यहाँ रेलिङहरूको डिजाइनहरू नै सल्लाह गर्नु परेको अहिले हामीले।
त्यो रेलिङ चाहिँ कस्तो बस्छ?
रेलिङ त त्यो हाम्रो आफै बनाएको कङ्क्रिट बेसको नै बनाउने छ हाम्रो, एउटा रड राखेर दुईवटा हेरेर त्यसमा चाहिँ आफै फर्मामा सेटिङ गरेर आफ्नै लोगो पनि राख्ने प्लान छ त्यहाँनिर चाहिँ, त्यो ठाडो सस्पेन्डर उमा चाहिँ।
हजुर हजुर, भनेपछि त्यो हिसाबमा चाहिँ अब बन्दैछ भने लगभग लगभग अब हामी ओभरअल्ली हेर्दाखेरि अहिलेको जुन कामलाई कति पर्सेन्टमा हामी भन्छौँ?
काम त 65 जति स्ट्रक्चरको राख्दा हुन्छ, फिनिसिङको काम त बाँकी छ, तर त्यसको 65 राखिदिउँ न, 65।
स्ट्रक्चरको चाहिँ 60% भयो। ए 65,
अनि हाम्रो फेरि काम थपेको छ नि त, टेक्टिकल गार्डनको कुरो आएको छ, माथि त्यो सेटको कुरो आएको छ, अनि माथि चढ्ने कुरो फुटपाथको कुरो आएको छ, अनि त्यो बाहेक मिनी चौतारी तिनवटा इलिमेन्ट्सको तिनटै हुने भन्ने छ, यता यता रोडको कुरो नि आएको छ, काम त थपिरहेछ नि त।
अझै माथि चढ्ने कुरा आएको छ। गोर्खा चौतारी तिनवटा है। हजुर
त्यसले गर्दाखेरि यताको जुन गोर्खा चौतारीको त त्यही नै हो, काम चाहिँ भइराखेको छ हाम्रो त्यो भयो।
हजुर।
बाँकी कुरा पनि सँगसँगै थपिएकोले गर्दाखेरि इङ्गेज त्यता नि हुनु परिरहेछ क्या। अब
डम्बर सर, अब एउटा त्यो मिनी गोर्खा चौतारीको कुरा हिजो पनि भयो, योभन्दा अगाडिको एउटा भिडियोमा पनि उहाँ मामाहरूले भन्नुभयो, यो चाहिँ कस्तो बन्छ?
लगभग तलकै गोर्खा चौतारीको जस्तै त्यो नै बनाउनु खोजेको छ, सर्कुलर पाथमै बनिन्छ त्यसको स्ट्रक्चर चाहिँ गोलो।
सेम त्यसको सर्कल मात्रै बन्छ, तर त्यो बाहिरको यतातिरको चोसोहरू चाहिँ बन्दैन।
चोसोहरू पनि तल बटममा अब निकाल्ने भन्दा पनि हेर्नुपर्ने छ त्यसलाई चाहिँ, माथिको त त्यही नै हो, तर छानासहितको बनाउने प्लान छ।
त्यो चाहिँ यता चाहिँ भएन, त्यो चाहिँ छानासहितको हुन्छ।
छानासहितको सानो, अनि बेस सर्कुलर बस्ने बनाउने भन्ने छ, सर्कुलर चाहिँ साइप टाइपको, अनि त्यस पछाडि चाहिँ छाना सेट पनि बनाउने भन्ने छ।
हजुर, बेस ढ्याक्कै बस्छ त्यस्तै, अचम्म पो हुने रहेछ नि।
त्यो ठुलोमा सानो छाना लगायो भने सुहाउँदिलै देखिन्छ, खुल्ला भन्दा पनि।
र अब अर्को कुरा, मासतिरपट्टिको जुन एउटा ट्याङ्की, पुरानो ट्याङ्कीलाई अब त्यो चाहिँ कस्तो संरचना बन्छ?
त्यो चाहिँ हङकङमा भएको आर्मी नै बिआरएक जस्तो र आर्मी बस्ने जस्तो सेकङमा भएको सेमी कर्भ टाइपको छाना हुन्छ क्या। धुरी त जहाँ पनि हुन्छ नि गाउँमा त यस्तो होइन, तर त्यसमा चाहिँ सेमी कर्भ बनाउने भन्ने प्लान छ।
हो
त्यो नि नक्सा कोरिसक्नु भएको छ अर्को प्लानिङ चाहिँ।
भनेपछि यो चाहिँ
अनि त्यसको लागि त्यो आज पनि दुईजना भत्काउँदै थियो, भत्काउँदै चाहिँ अलिक साह्रो रहेछ मासतिरपट्टिको त्यो लेयर चाहिँ,
ए हजुर, भनेपछि त्यो चाहिँ सेकङको ब्रिटिस क्याम्प जस्तो बन्ने भयो।
ब्रिटिसको त्यो ब्यारेक जस्तो क्याम्प जस्तो बनाउने, त्यो पुरानो सम्झना होस् भनेर त्यो खालको डिजाइन गर्ने छ, गरिरहेछ साहबहरूले चाहिँ त्यही कुरो निकालिरहेछ क्या।
अब एक प्रकारको राम्रै नै हुने रहेछ त्यो पनि होइन?
त्यो चाहिँ अब पुरानो ब्यारेक त्यो त अहिले हटायो अरे होइन, छैन अरे, नयाँ जति पनि रिक्रुट हुने लौरेहरूले त देख्नै पाएनन् अरे, तर त्यो खालको कतै फोटो रहेछ, अनि पुरानो सम्झना त्यो होस् भन्ने चाहिँ छ।
हजुर हजुर, छैन अरे।
जति इमारत चिज बनायो नि यो थियो भन्ने हुन्छ नि त, नयाँ त जति नै आइहाल्छ नि होइन, त्यो भएर त्यो राख्ने प्लानमा गर्दैछन्। त्यो छ।
भनेपछि यसरी गोर्खा चौतारीको काम भइरहेछ
एउटा त्यसमै त्यो खाली भागलाई यसो बङ्कर जस्तो नि बनाउने भन्ने प्लान गरिराख्नु भएको छ साहबहरूले, सायद त्यो भयो भने राम्रो पनि हुन्छ भन्ने कुरो आइरहेछ।
है, एउटा आर्मीको पहिचान होइन
त्यो बङ्कर नै राख्यो भने त त्यो कुर्न त धेरै खर्च लाग्ने भयो, बङ्कर राख्यो भने काम पनि छिटो हुने भयो, बङ्कर जस्तो बनिने पनि भयो आफै, त्यो माथिबाट स्ल्याब लगाउने बित्तिकै।
है।
त्यसो गर्दा त फास्ट हुने भयो काम पनि होइन, अनि क्याभिटी जस्तो फर्मेसनै त्यसैमा बङ्कर हालिदिँदा नि हुन्छ भन्ने चाहिँ गरेको छ। त्यसो गर्दा चाहिँ कुर्ने अनि कम्प्याक्सन धुर्मुस गर्न चाहिँ टाइम हाम्रो बचत हुने भयो। त्यही छ।
हस् हस्, thank you.
ल हस् हस्, धन्यवाद।
दर्शक महानुभाव, साँच्चै एउटा अनौठो संरचना बन्दैछ, छक्क पर्ने खालको संरचना हो कि नि त भन्नु त, संरचना छक्कै पर्ने छ नि त। कि तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ अनौठो लागिरहेछ। र बिचमा होल खनिँदैछ, जुन यहाँनिर तलबाट फुत्त फुत्त माटो फ्यालिँदैछ है, यहाँनिर हेर्नुहोस् त ल। भर्खरै डम्बर लिम्बूले जुन जानकारी दिनुभयो त्यो जानकारी ले धेरै कुराहरू थाहा पाउनु नै भयो तपाईँले होइन। अब अहिले यो यस्तो खालको बन्दैछ जहाँ चाहिँ तपाईँको गोर्खा चौतारी अत्यन्त सुन्दर संरचना, जुन चाहिँ लाहुरेहरूको वीरताको गाथा इतिहास यस्तो बनिरहेको छ है। यसले चाहिँ साँच्चै राम्रो चाहिँ एउटा धरानको पर्यटन र धरानमा लाहुरे सम्बन्धी जान्नका लागि आउनेहरूलाई एउटा राम्रो इन्फर्मेसन पाउनेछन् भन्ने लागेको छ। र यो छेउछेउमा जुन तिनवटा पिल्लर उठिरहेको छन्, ती तिनवटा पिल्लरको बारेमा योभन्दा अगाडि पनि मैले धेरै पटक जानकारी दिएँ। त्यहाँ चाहिँ लाहुरेहरूको चाहिँ आफ्नो पल्टनको कथा, आफ्नो पल्टनको इतिहास, आफ्नो पल्टनको गाथाको बारेमा चाहिँ उल्लेख गरेको हुन्छ अरे। र त्यसले गर्दा चाहिँ त्यो चाहिँ तपाईँको के हुन्छ भन्दा त्यहाँनिर चाहिँ एउटा टक्कसँग बसेर त्यहाँबाट हेर्न सकिने रहेछ र जान्न सकिने रहेछ। र यो पनि मैले यहाँलाई जानकारी गराएँ। र अब अर्को कुरा रह्यो, हाम्रो डम्बर सरले भर्खरै जानकारी दिनुभएको अनुसार चाहिँ यो ठाउँमा चाहिँ ब्रिटिसहरूको अर्को मिनी गोर्खा चौतारी बन्दैछ, किनभने यो सानो यहाँबाट बसेर हेर्ने ठाउँ र यो चाहिँ छानासहितको हुने रहेछ। र त्यसको ठ्याक्कै यतातिर यो गोर्खा चौतारीको यो साइडमा जुन चाहिँ अहिले यो पर एउटा देखिरहनु भएको छ, यो कर्नर यो यहाँ देखिरहनु भएको छ मेरो औँलाको सिधा हो, यहाँनिर चाहिँ तपाईँको चाहिँ सिङ्गापुर पुलिस फोर्सको चाहिँ एउटा मिनी गोर्खा चौतारी बन्दैछ भने त्यसको ठ्याक्कै पल्लोपट्टि यो तपाईँलाई भनौँ यो मोनुमेन्टको ठ्याक्कै पल्लोपट्टि आराधनातिर चाहिँ भारतीय आर्मी, इन्डियन आर्मीको चाहिँ एउटा मिनी गोर्खा चौतारी पनि बन्दै रहेछ। र यो कुराहरू सुन्दा, यो जानकारी लिन पाउँदा अनौठो र गजब पनि लागिरहेको छ, भन्नुपर्दा ताजुब महसुस हुन्छ है। यसरी चाहिँ तपाईँको चाहिँ यो गोर्खा चौतारी निर्माण तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। वास्तवमै भन्नुपर्दा एउटा अनौठो खालको, एउटा अचम्म खालको, एउटा साँच्चै हेर्दा नै हिस्टोरिकल लाग्ने खालको यी संरचनाहरू बनिरहेका छन्। र यसले साँच्चै भन्नुपर्दा धरानको पर्यटनमा निकै ठुलो प्लस पोइन्ट अथवा टेवा पुग्नेछ भन्ने मलाई लागिरहेको छ। यो दृश्य यहाँलाई मैले देखाइरहेको छु, जुन यो काम र यो जुन खालको अभियानको एउटा परिणाम हो यो चाहिँ भन्न चाहेँ यहाँलाई। र अब एकैछिन म यहाँलाई जुन यहाँ मासतिरपट्टि चाहिँ सेकोङको जस्तो, हङकङको सेकोङमा रहेको जस्तो एउटा पुरानो ब्रिटिस क्याम्प, आर्मी क्याम्पको स्वरूपमा एउटा नमुना बन्दैछ, त्यतातिर पनि यहाँलाई लिएर जाँदैछु। कहाँ बन्दैछ त्यस्तो भन्ने तपाईँलाई चासो लाग्छ है। अब आज त मलाई एकदम सहज भएको छ यहाँ आउनु, र यस्तो बाटो पनि बनिसकेको छ र यो बाटोले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई माथिबाट देखाउनु पनि सहज भएको छ। अब म तपाईँलाई त्यहाँ लिएर जाँदैछु है त, मसँगै रहनुहोला। र यो चाहिँ लाहुरेहरूको श्रमदानबाट यो खनिएको बाटो, जुन चाहिँ नागबेली बाटो खन्ने भनेर जुन रोलको क्रम अथवा त्यो हिसाबमा पनि हिजो यहाँले योभन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो। र यो ठ्याक्कै एउटा अनौठो खालको संरचना छ यहाँ, धेरै पुरानो खानेपानीको ट्याङ्कीको भग्नावशेष। त्यो ठाउँमा चाहिँ आज के बन्दैछ भन्दाखेरि चाहिँ क्रप टाइपको छाना भएको, पहिला ब्रिटिसको पालामा हङकङको सेकोङमा रहेको जस्तो एउटा अत्यन्त सुन्दर लाहुरेहरूको जुन पहिचान दिने खालको यो ठाउँमा एउटा संरचना बन्दैछ। यो ट्याङ्कीलाई भत्काइँदैछ र ट्याङ्कीको यो जुन छ नि यसलाई भत्काएर यहाँ झराइँदैछ। त्यसरी बनाउने भनेर काम सुरु भएको छ र यो अत्यन्त राम्रो हुनेछ। र बिचको यो रुख काट्नै पर्ने रहेछ पक्कै पनि होइन। यो एउटा हङकङको सेकोङमा रहेको जस्तै एउटा त्यो खालको संरचना यहाँ बन्दैछ। मैले यहाँलाई यो पनि जानकारी गराएँ र डम्बर सरसँग कुराकानी गर्दा नि उहाँले भन्नुभएको थियो र कस्तो बन्दैछ भन्ने कुरा। यो पक्कै पनि इन्जिनियरिङ पाटोको कुराहरू छन् धेरै र अत्यन्त गजबको यो संरचना बन्दैछ अब यहाँ। र मैले भन्ने गरेको छु धरान श्रमदान र श्रम अभियानबाट यसरी टक्कसँग परिवर्तन भइरहेको छ, केही न केही भइरहेको छ भन्ने कुराहरू नियमित देखाउँदै आइरहेको छु। र यो ट्याक्टिकल गार्डन र ट्याक्टिकल गार्डनभित्र यो ठाउँमा चाहिँ अझै आर्मीहरूको चाहिँ बङ्कर पनि बन्ने भन्ने कुराहरू पनि भइरहेका छन्। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरानमा पछिल्लो समय यो विभिन्न अभियानहरू सफल भइरहेका छन्। यो अभियानहरू सफल हुने क्रममा अब गोर्खा चौतारीको ओभरअली भन्नुपर्दा अथवा समग्रमा त्यसको डिजाइनको कुरा, त्यसको फिनिसिङको चरणको कुरा बाहेक भन्नुपर्दा चाहिँ लगभग लगभग गोर्खा चौतारी अब 65को कुरा उहाँले गरिसक्नु भएको छ। 65% लगभग बेसको कुराहरूमा उहाँले भनिसक्नु भएको छ हाम्रो डम्बर लिम्बूले। र त्यसै गरी अब यो ठाउँमा जुन मेरो पछाडिदेखिको यो भग्नावशेषहरूलाई पनि चाहिँ एउटा थपिँदैछ, बनाइँदैछ। र यो पनि बनाउँदाखेरि र त्यो गोर्खा चौतारीको अगाडिपट्टि रहेको जुन छ नि बाटो, त्यो बाटोलाई पनि गोर्खा चौतारी टिमले नै निर्माण गर्ने भएकोले चाहिँ अब अरू कामहरू पनि थपिएका छन्। यसरी यो क्षेत्रको विकास त्यो हिसाबमा अगाडि बढिरहेको छ।
के कति पैसाहरू सङ्कलन भइरहेका छन् भन्ने कुरा त योभन्दा अगाडिको एउटा भिडियो गोर्खा चौतारीको बारेमा मैले बनाएको थिएँ, त्यसबाट धेरै थाहा पाउनु नै हुनेछ। र हरेक हप्ता यहाँ श्रमदान हुने गर्छ। शनिबार श्रमदान धरानमा हुन्छ, तर लाहुरेहरूको पनि धरानमा श्रमदान हुने गरेको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव यहाँलाई मितेरी पुलको अवस्था, त्यसै गरी चाहिँ तपाईँको चाहिँ मुना नर्सरीको अवस्था अनि त्यससँगै चाहिँ गोर्खा चौतारीको अवस्थाको बारेमा यति नै जानकारी दिएँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक गर्नुहोला। कुन ठाउँ कुन देश कहाँबाट हेरिरहनु भएको छ त्यो पनि उल्लेख गरिदिनु भयो भने धेरै राम्रो हुने थियो। र सब्सक्राइब चाहिँ गरिदिनुहोस् है प्लिज। तपाईँले जसरी मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, जतिजनाले सब्सक्राइब गर्नुहुन्छ सबैभन्दा पहिला तपाईँहरूकोमा मैले बनाएको भिडियो र यहाँको बारेमा, अभियानको बारेमा, यहाँको जानकारीको बारेमा बनाएको भिडियो तपाईँको चाहिँ सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियो सेयर गरिदिनुहोस्, लाइक कमेन्ट्स त हुँदैछ होइन। यति भन्दै हामीलाई अन्तिमसम्म specially MTV online TV YouTube channel हेरिदिनु भयो, माया गरिदिनु, तपाईँहरूको माया र साथले गर्दा र तपाईँहरूले सब्सक्राइब धेरै गरिदिनु भयो भने अझ धेरै ठाउँसम्म तपाईँहरूले यहाँको अभियानहरू हेर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।